धरानमा स्वर्गीय रेवाहाङ रुन्छेन्बुङ राईको सम्झनामा स्थापित स्मृति प्रतिष्ठानले पारिवारिक पीडालाई सामाजिक सेवाको अभियानमा रूपान्तरण गर्दै आएको छ। खेलकुद, स्वास्थ्य र सामाजिक सेवा मार्फत सक्रिय प्रतिष्ठानले वार्षिक आर्थिक प्रतिवेदन सार्वजनिक गर्दै पारदर्शिताको उदाहरण समेत प्रस्तुत गरेको छ। धरानमा एउटा यस्तो संस्था छ जसले एउटा परिवारको असह्य पीडालाई समाज परिवर्तनको शक्तिमा रूपान्तरण गरेको हो। होनहार किशोर स्वर्गीय रेवाहाङ रुन्छेन्बुङ राईको सम्झनामा स्थापित रेवाहाङ रुन्छेन्बुङ राई स्मृति प्रतिष्ठान आज खेलकुद, स्वास्थ्य र सामाजिक सेवा मार्फत नयाँ पुस्तालाई प्रेरणा दिने अभियानमा सक्रिय रूपमा अघि बढिरहेको छ। प्रतिष्ठानले आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत आर्थिक प्रतिवेदन सार्वजनिक गर्दै पारदर्शी र उत्तरदायी संस्थागत अभियानलाई निरन्तरता दिएको हो। प्रतिष्ठानकी कोषाध्यक्ष तथा स्वर्गीय रेवाहाङकी आमा सुजाता राईले प्रस्तुत गरेको आर्थिक प्रतिवेदन अनुसार संस्थाको कुल आम्दानी 72,235 रुपैयाँ रहेको छ। यसमध्ये अघिल्लो बैंक मौजदात 43,795 र आजीवन सदस्यताबाट 28,440 रुपैयाँ सङ्कलन भएको हो। कुल खर्च 18,026 रुपैयाँ रहेको छ। हाल प्रतिष्ठानको बचत कोषमा 54,209 रुपैयाँ मौजदात रहेको छ। सीमित स्रोत साधनका बावजुद पारदर्शी हिसाब किताब र नियमित प्रतिवेदन सार्वजनिक गर्ने अभ्यासलाई प्रतिष्ठानले निरन्तरता दिएको छ। विद्यालय तहदेखि नै बास्केटबल खेलको विकास गर्ने उद्देश्यले प्रतिष्ठान स्थापना गरिएको प्रतिष्ठानका सचिव नारायण सुवेदीले जानकारी दिनुभयो।
संस्थाको आय स्रोत हाल सदस्यता शुल्क मात्रै रहेको अवगत गराउन चाहन्छु। यस अवधिमा आयतर्फ ब्याङ्क मौजात रु 43,795 सरी आएकोमा आजीवन सदस्यहरूबाट रु 28,440 जम्मा हुन पुगी कुल आय रु 72,235 भएको र कुल खर्च रु 18,026 मात्र भई संस्थाको कोषमा रु 54,209 रुपियाँ रहन पुगेको छ।
रेवाहाङ रुन्छेन्बुङ राई स्मृति प्रतिष्ठान प्रदेश स्तरीय अन्तर स्कुल बास्केटबल प्रतियोगिता नियमित रूपमा सुरु गरियो। हामीले यसको चौथो संस्करणसम्म सम्पन्न गरेका छौँ र अब आगामी माघतिर हुन्छ हाम्रो पाँचौँ संस्करण गर्ने हामीले लक्ष्य लिएका छौँ र यसलाई अझै व्यापक बनाउँदै सम्भव भएमा यसलाई हामी लिग कम नकआउटको आधारमा खेलाउने र अझ काठमाडौँका पनि केही विद्यालयहरूलाई सहभागी गराउन सकिन्छ कि भन्ने हामी सोच बनाइरहेका छौँ।
कार्यक्रममा बोल्दै धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख तिलक राईले रेवाहाङको परिवारले व्यक्तिगत शोकलाई समाजका लागि प्रेरणादायी अभियानमा रूपान्तरण गरेको उल्लेख गर्नुभयो।
समय गति सँगसँगै फेरि समाजले, परिवारले एउटा बाटो त लिनै पर्छ, लियो, हामी यहाँसम्म आइपुगेको छौँ। रेवाहाङको परिवार, रेवलजी, सुजाता म्याडम, उहाँको घरपट्टि मावलीपट्टि हामी छरछिमेकी, रेवाहाङको साथीहरू, हामीले फेरि एउटा बाटो त समात्नै थियो, संसारलाई अगाडि बढाउनु थियो, हामी लग्दै गयौँ। हाम्रो विवेक, बुद्धि, बल, बर्कत र परिवारको क्षमताले उसको लिएको चाहिँ उसको चाहिँ आफ्नो चाहिँ खेल कौशलका अग्रजहरूले भ्याएको सम्म उसलाई स्मरण गरेर उसको नाममा चाहिँ बास्केटबल प्रतियोगिता गरिरहेको छ। परिवारले कम्तीमा यही बहानामा पनि रेवाहाङको परिवारले उहाँको स्मृतिमा भनौँ अथवा वार्षिक सभामा तपाईँहरू कम्तीमा भेट हुने मौका भयो।
समाजसेवी नरेश शाक्यले रेवाहाङ अध्ययन र खेलकुद दुवै क्षेत्रमा अब्बल, भद्र र अनुशासित किशोर भएको स्मरण गर्नुभयो। त्यस्तै सुनसरी उद्योग वाणिज्य संघका महासचिव तथा विजयपुर अस्पतालका सञ्चालक प्रभाव खतिवड़ाले प्रतिष्ठानले सञ्चालन गर्ने स्वास्थ्य शिविरमा आवश्यक चिकित्सकीय, प्राविधिक तथा औषधिजन्य सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो।
वर्षभरि उहाँले उहाँको स्मृतिमा के के गर्नुभयो त र त्यसको आयव्यय पनि कति छ त समाजमा छर्ल्याङ्गाइदिने र भावी कार्यक्रमहरू पनि के के हुन् त भनेर समाजमा एउटा अरूको लागि पनि प्रेरणा होस् भन्ने आधारमा जुन यो राख्नुभएको छ, यो अति सराहनीय र समाजमा एउटा असल व्यक्तित्वहरूको निर्माण, असल र क्षमतावान बालबालिकाको स्थापना होस् भनेर जुन यो परिकल्पनाले गर्नुभएको छ, उहाँलाई म हार्दिक हार्दिक शुभकामना।
पढाइमा लागिराख्ने त्यस्तो व्यक्तित्वको रूपमा मैले बुझेको थिएँ। त्यस्तो।
बाबु एउटा दुर्घटनामा परी जुन अल्प आयुमा मृत्यु भयो, त्यसको लागि अब सम्पूर्ण परिवारजनले यो यस्तो उहाँको स्मृतिमा जुन प्रकारको यो कार्यक्रमहरू गरेर र उहाँको स्मृतिमा जुन एउटा महत्त्वपूर्ण बास्केटबल खेलको आयोजना गरेर उहाँको शरीर यहाँबाट गए पनि उहाँको सम्झना सधैँभरि गर्नको लागि जुन परिवारजनले यो जुन प्रयास गर्नुभएको छ, त्यसको लागि हामी सम्पूर्ण तर्फबाट प्रशंसा गर्न चाहन्छु।
4 वर्ष अघिदेखि व्यक्तिगत शोकलाई सृजनात्मक सामाजिक अभियानमा रूपान्तरण गर्दै खेलकुद, स्वास्थ्य र सामाजिक उत्तरदायित्वका क्षेत्रमा सक्रिय प्रतिष्ठान आज धरानको प्रेरणादायी संस्थाका रूपमा परिचित बनेको छ।